मलाई त चिन्न सक्नुभयो के गाइस?
रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ।
त गाइस, मेरो थर हो भँडारी, देख्न सक्नुहुन्छ मेरो पछाडि खडा छ फरारी।
Congratulations, congratulations.
पछाडि मान्छेहरूको हल्ला खल्ला अनि लागिरहेछ मलाई गरम, अनि कसरी हुनु म नरम।
आज भोलि दुर्गेशको गीत फिल्मतिर।
त गाइस, धेरै कुरा गर्दिनँ, म भिडियोलाई स्टार्ट गर्दैछु। त हे गाइस, आजको भिडियो बहुत तगडा हुन जाँदैछ।
मुसु मुसु हाँसेकी बसेर।
र हजुरहरू लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला र फेसबुकमा हेर्नुहुँदैछ भने फलो पनि ठोकिदिनु होला।
मार्यौ मार्यौ।
यो नदी नाला पहाड पर्वत सबै पार भएर जानुपर्छ। र गाइस, आज यो भिडियो देखेर हजुरहरूलाई लाग्छ होला म कहाँ जाँदैछु र के गर्न आँटेको छु आज। र गाइस, आज देख्नुहुन्छ, हजुरहरू भिडियोमा बनिराख्नु होला र पुरै थाहा पाउनुहुन्छ म कहाँ जान्छु, के गर्छु, आज के खान्छु, हजुरहरू सबै थाहा पाउनुहुन्छ। र गाइस, भिडियोमा बनिराख्नु होला।
के बोले भाइ?
के बोले? त गाइस, मेरो थर हो भँडारी, देख्न सक्नुहुन्छ मेरो पछाडि खडा छ फरारी।
Congratulations, congratulations.
र गाइस, देख्न सक्नुहुन्छ यो फरारीमा चलेर यति स्पिड जाँदैछ कि, यति स्पिड जाँदैछ कि गाइस, हेर्न सक्नुहुन्छ क्या खतरा स्पिडमा जाँदैछ, देख्न सक्नुहुन्छ गाइस। यो फरारीको स्पिड देखेर कान्छीहरू पनि भन्ने गर्छन्। अनि गाइस, फाइनली आइपुग्यौँ हामी यहाँ राम मन्दिरमा। गाइस, आज राम मन्दिरमा के छ भन्ने कुरो हजुरहरू एकछिनमा देख्न पाउनुहुन्छ। र गाइस, देख्न सक्नुहुन्छ हामी राम मन्दिरमा आइपुग्यौँ। त गाइस, म आइरहेछु राम मन्दिरमा। यहाँ हर साल यसरी नै व्रतबन्ध हुने गर्छ, धेरैजनाको यहाँ व्रतबन्ध हुने गर्छ यस मन्दिरमा। र गाइस, हरेक साल यस्तै हो। गाइस, देख्न सक्नुहुन्छ यहाँ व्रतबन्ध गर्ने कतिजना छन् भन्ने कुरो मैले अनुमान गर्दाखेरि 30 जना जति छन्। र गाइस, यता देख्न सक्नुहुन्छ यहाँ आज व्रतबन्ध पुरा हुन्छ। र गाइस, यता केटाहरू हाँस्दै एकदम रमाइलो छन् केटाहरू। अब लाइसेन्स भेटे भन्दैमा यो चाहिँ हाम्रो भान्जा हुन्। र गाइस, यता देख्न सक्नुहुन्छ अरू पनि छन् यहाँ, धेरै छन्, धेरै देख्न सक्नुहुन्छ कति। अनि गाइस, म चाहिँ आफ्नो भान्जाको लागि आएको, किनकि भान्जाको अब बोस्ता समाउनु पर्छ। गाइस, देख्न सक्नुहुन्छ यहाँ भिख माग्ने हाम्रो नियममा छ, हजुरहरूलाई त थाहा नै छ। र गाइस, अब मेरो हालत के हुन्छ भनेर सोचेर मेरो पुरा टाउकै दुख्न थालिसक्यो गाइस। र गाइस, देख्न सक्नुहुन्छ जुन टेन्सनले मेरो टाउको दुखिरहेको थियो आज त्यही हालत भयो, किनकि यो हालत हुन्छ भनेर मलाई 100% थाहा थियो। र गाइस, त्यही हालत भयो। अब के गर्नु, अब नियम त पालन गर्नै पर्यो, अब भान्जासँग त उभिनै पर्यो गाइस। र गाइस, देख्न सक्नुहुन्छ यहाँ भिख दिनेहरूको एकदम भिडै भिड छ। हजारौँ भिख दिनेको माझमा छु म, अनि छन् त्यहाँ भिख माग्नेहरू। र गाइस, कस्तो भइरहेछ नि गर्मीले, के भन्नु हजुरलाई देखाउन मात्रै सकिनँ आफ्नो हालत। र गाइस, यसरी नै आजको दिन त देख्न सक्नुहुन्छ। मलाई त चिन्न सक्नुभयो के गाइस?
रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ।
केटी हो सुन, जति नै तिमीले नराम्रो देखे पनि आफूले आफूलाई त हिरो देखिहालिन्छ।
फर्केर हेर मैचाङले, छेत्रीको छोरो नि हिरो छ।
र गाइस, पछाडि मान्छेहरूको हल्ला खल्ला अनि लागिरहेछ मलाई गरम, अनि कसरी हुनु म नरम। त गाइस, देख्न सक्नुहुन्छ तीन फन्का घुमुन्जलीमा मेरो अवस्था एकदम टाइट भइरहेछ गाइस, टाइट भइरहेछ गाइस। यस्तो व्रतबन्ध त आफूले गरेको पनि मनमा छैन गाइस, कति हार्ड रहेछ भन्ने कुरो थाहा भयो। आफूले त सानामा गरिएको सबै बिर्सियो। र गाइस, यता देख्न सक्नुहुन्छ भिख दिनेहरूको त लाइन कमेकै छैन, एकदम बढेको बढै छ झन् गाइस। अनि गाइस, यता देख्न सक्नुहुन्छ बोरामा पनि भरिएको भरै छ। एक फन्का घुम्यो भने एकदम पुरा भरिन्छ गाइस, पुरा भरिन्छ। अब सोच्नु कति मान्छे छन् यहाँ भिख दिने भन्ने कुरो हजुरहरूलाई थाहा भइसक्यो होला।
I am a devil of my world.
गर्मी पनि धेरै थियो र देख्न सक्नुहुन्छ यता पानी हालेको, किनकि धुलो उडेर बसिन सक्नु भएको थियो। र गाइस, यता यी हामीहरूको भान्जा यिनै हुन्, यिनैको वर्तमान थियो आज। र गाइस, अब हामी जाँदैछ यहाँबाट, फेरि फेरि भेटौँला अर्को भिडियोमा। गाइस, आजलाई के हो कस्तो भयो हजुरहरू कमेन्ट गर्नुहोला।
नमरी बाँचे दैवले साँचे फेरि भेटौला, नमरी बाँचे दैवले साँचे फेरि भेटौला।